तिमीहरू धोतीका जुम्राले पीएस गोले साहबको सरकार लडाएर देखाऊ त। यहाँ अघि बिहान कुन कुन यहाँ अनि एक दुईवटी बुइनीहरू पनि पो तात्तिन थाल्यो। यहाँ मुन्द्री लाउनेहरू पनि छन्। यहाँ मुन्द्री त बेलायती गोरुले पो लगाएको देखेको थियो म त। यो छोरी चेलीले यहाँ मुन्द्री लगाएको देखेको थिएन मैले। आमै, यहाँ त ढुङ्ग्री पो लाउँथे त। के अरे?
सिक्किममा दुःखै छैन, सिक्किममा सबैलाई सुख सुख छ है। र मैले कति प्राय कमेन्ट बक्सहरूमा पनि म 90% अफ the time म यो देख्छु होइन। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ यो कुरा, यो सेन्टेन्स युज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू त्यो गाउँ बस्तीमा जानुहोस्, जहाँनिर बजार टाढो छ र वृद्ध बाबुआमा दम बढेर पनि हिँड्नु सकि नसकी पनि जब ब्याङ्क पुग्दाखेरि उनीहरूको बुढाली भत्ता सोद्धाखेरि हजुरबा हजुरआमा तपाईँहरूको त अहिले पनि पसेको छैन रहेछ, अझै पनि आएको छैन रहेछ भनेर जुन निराश भएर जुन त्यो सपना म योपालि आएकोले त म मेरो दबाई किन्छु, म उपचार गर्न जान्छु भनेर जुन सपना लिएर जब उहाँहरू त्यो निराशपनले घर फर्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् कि साँच्चै तपाईँहरूको मन खुसी छ? अर्को कुरा, हाम्रो ट्याक्सी चालक दाजुभाइहरूलाई, मेरै साथीभाइहरू पनि यो दौरबाट गुज्रिरहेका छन् है। र लोन निकालेर जब उनीहरू एउटा ट्याक्सी किन्छन्, मेरो घरको म उयोहरू घरको स्थिति सुधार्छु भनेर है, मेरो बाबुआमालाई हेर्छु, मेरो भाइ बहिनी हेर्छु भनेर जब लोनमा ट्याक्सी निकालेर उनीहरू खिप्छन् होइन, र त्यो कमाएको पैसाले चाहिँ उनीहरूले लोन तिरुन् कि र ट्याक्स तपाईँहरूले सुनिरहनु भएको छ, मैले यसमा यहाँ केही बोल्नै छैन होइन। ट्याक्स तिरुन् कि आफ्नो बाबुआमाको सपना पो पुरा गरून् कि आफ्नो भविष्यका लागि राखुन् कि पो, कि त आफूदेखि मुनतिर पढ्ने भाइ बहिनीहरूको सपना पुरा गरून्। र उहाँहरूलाई गएर सोध्नुहोस् कि साँच्चै तपाईँहरूको मन खुसी छ? The third अनि लास्ट वान चाहिँ, र तपाईँहरू जुन गर्वसाथ भन्नुहुन्छ हामीले सरकारी नोकरी सबैलाई दिएका छौँ भनेर, र जुन त्यो 9,000 र 12,000मा सरकारी नोकरी गर्दै गरेको युवाहरूलाई गएर सोध्नुहोस् है, जो घरदेखि टाढा बसेर होइन, 4,000 3,000को रुममा बसेर ड्युटी जाँदै गर्नुभएको युवाहरूलाई गएर सोध्नुहोस् है, त्यहाँबाट उब्रेको पैसाले ती बाउ आमाको दबाई पानी हेर्ने धरी पनि स्थिति पुग्दैन र आफूदेखि मुनतिरका भाइ बहिनीहरूको सपना पढाइ एकपट्टि दसैँ दिवाली आउँदाखेरि ती युवाहरूको मन कति खिन्न हुन्छ त्यो हामीलाई सोध्नुहोस्। यहाँनिर म मेरै साथीभाइहरूकोबाट म सुन्ने गर्छु यो चिजहरू चाहिँ। र यति गरी गरी पनि जब त्यो युवाको मानसिक तनावले ऊ यति बेसी प्रेसराइज भइसकिसकेको हुन्छ कि अनि उसको लास्ट अप्सनै हुन्छ सुसाइड। र ती युवाहरू अहिले पनि यति सङ्घर्ष गरिरहेका छन् होइन, र हजुरहरू गएर ती युवाहरूलाई गएर सोध्नुहोस् कि साँच्चै हजुरको मन खुसी छ? र हजुरहरूलाई मैले बोलेको कुराले केही खट्किँदैछ भने चाहिँ तपाईँहरू एक दिन सर्वसाधारण व्यक्ति भएर, कुनै पार्टीको मान्छे होइन, यो पार्टीको मान्छे होइन, त्यस्तोहरू केही नगरिकन एउटा सर्वसाधारण व्यक्ति भएर एउटा सर्भिस गाडीमा हिँड्नुहोस्। अनि त्यतिखेर तपाईँहरूले याद पाउनुहुन्छ कि हाम्रो स्थिति चाहिँ कहाँ रहेछ भनेर, र सुख कसले पाउँदैछ र दुःख कहाँ रहेछ। तपाईँहरूको अगाडि दुधको दुध सङ्लो पानी जस्तो तपाईँहरूको आँखा अगाडि आउनेछ। र यति भन्दै म मेरो यो सानो भिडियो यहीँ राखेँ। धन्यवाद। जय नागरिक।